ल युट्युब फ्यामिली है, ल आजको मौसम यस्तो छ। आज त 28 डिग्री छ, हिजोभन्दा अस्तिभन्दा अलिक कम छ होइन। ल यता कता गयो चप्पल होइन, त्यति चर्को घाम लागेन। यो मेरो चटनी अलिकति सुकाउनु पऱ्यो, सुकाउँदैछ। आज 3 दिन भयो कि होइन सुकाएको, 25, 26, 27, 3 दिन भयो सुकाएको। यो अलिक के अरे बढी नै सुकिगएको छ होइन। अब 1-2 घन्टा राख्छु क्या, फेरि सिसा फुटे जाला भन्ने डर के। अब यताबाट सुरुवात गर्नु पऱ्यो होइन। ल जेरेनियम यस्तो भएछ। यहाँ चाहिँ गुलाबको फुल राम्रो भएन, अनि फालिदियो, उखालेर फालिदियो। अनि सिमी गाडेको छु कि होइन, आज 3 दिन भयो कि त्यो खुर्सानी यस्तो भइरहेछ होइन। त फुल होइन। अनि काँक्रा पनि युकेकै काँक्रा हो कि त्यो होच होइन, कति धेरै भएको थियो कि एउटा मात्रै बच्यो, कति राम्रो भएछ होइन। अन्त बैगुनी भेन्डा भयो, यस्तो राम्रो भएछ कि युट्युब फ्यामिली है। खुर्सानी अस्ति पानी हालेँ मजाले, हिजो हालेन होइन, हिजो चाहिँ अगाडि हालेँ, यता चाहिँ हालेन, अस्ति त हालेको होइन। कति राम्रो भएछ फुल होइन। सिमी खै राम्रो भन्ने कि नराम्रो भन्ने हो, फुल्न लाग्छ होइन। जुलाईबाट त अब फल दिन लाग्छ है। ल यता यस्तो भएछ। यो लसुन के सुकिगयो कि मेरो बच्चाहरूलाई छोरी ज्वाइँले कुरेको कि म होइन। खै कस्तो भएछ यो, के अरे उखालिदिनु पऱ्यो, भोलि आउँछु भनेछ होइन, भात खाना गरी टिपेर अब आज म भ्यातर पनि बनाउँछु। यति ल नउखाल्नु, कति साह्रो हो, छिप्पी भएको छ दुइटा रहेछ। ल सरी सरी, यस्तै हो के अरे काटिदिएको कि, काटेर अलिकति फेरि फ्रोजन गरिदिएँ, एक धेरै चाहिँ फ्रोजन गरेँ, अलिकति चाहिँ राखेको छु कि भोलिको लागि भनेर, त्यो के अरे छोइला पोक छोइला बनाएर खाने भनेर के। यो फुल चाहिँ यस्तो भएछ होइन। ल यस्तो भएछ है, कति राम्रो भएछ जेरेनियम, यो पेटुनिया होइन। ल हत्तेरिका कस्तो रुगा लाग्यो। हेलो नमस्ते छ्याज्यालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। अलिकति अहिले त 1 बजेर कति 8 मिनट गयो होइन। कस्तो यो क्रेभिङ के भन्छ, यो गुन्द्रुक खाने के क्रेभिङ भन्छ कि क्राइभिङ भन्छ होइन। कस्तो खान मन लागिरहेको थियो कि होइन। अनि आज त गुन्द्रुक पकाएर खानु पऱ्यो भनेर अनि गुन्द्रुक नै अस्ति नै नेपालबाट आउनुभएको जेठानी दिदीले दिनुभएको गुन्द्रुक के नयाँ होला भनेर के नयाँ पकाएर खाऊँ भनेर गुन्द्रुक झिक्ने। अनि भट्ट पनि उहाँले दिनुभएको रातो भट्ट रहेछ, त्यो पनि मिसाउँछ। यसो खोजेर यसो यताउता गर्दाखेरि अनि त्यहाँ उखाल्दा होइन पसिना खल खलकटी भएको होइन। ओहो युट्युब फ्यामिली हजुर सबैजना आरामै कुशलै हुनुहुन्छ होइन, नेपालतिर हुने है, अब विदेशतिर अहिले त गर्मी सिजन नै हो के अरे होइन, मौसम नै हो होइन। ओहो युकेमा कति 23 तारिकबाट है, 23, 24, 25, 26, आज 27, आज त हिजो अस्तिको भन्दा अलिकति कम छ टेम्परेचर होइन। हिजो त कति 33, 34 नै पुगेको थियो, आज त 28 छ। आज जस केही कम छ के। ए आमा म त पाक्न लाग्थेँ गोलभेडा जस्तै। आज त पङ्खा लगाएँ बरु त्यति पसिना। ए यो फ्यान लगाएको छु अगाडि, यता त बसी त्यो बसिराख्दा पनि के फ्यान लगाएर दामी पसिना यता त गुचुक्कै हुने भाइ। आमा चल्नै नआउने, पङ्खालाई त छोड्नै नआउने म त होइन। यसो पङ्खा यसो छोडेँ कि होइन, ए पसिना खल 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 खल्दी हुने। आमा कस्तो गर्मी छ, आजबाट कम छ, भोलि आज अलिकति हल्का कम छ यहाँ के अरे त्यति गर्मी छैन। भोलिबाट चाहिँ 22 तारिक भोलिबाट त गर्मी हुँदैन, शीतलै हुन्छ होइन। 23 डिग्री भनेको त तापक्रम भनेको त एकदम थोरै हो नि त युकेमा। आमामा अस्ति 3-4 दिनसम्म त ओहो आत्तो आत्तै बनाएको। मलाई त फेरि कस्तो जाडो खप्न सक्ने, फेरि म त यो गर्मी त कस्तो जिउ के खप्नै नसक्ने क्या। अनि गुन्द्रुक खाने हो आज होइन। बुढो पनि काममा जानुभयो, भात खान्न भन्नुभयो। म चाहिँ अब सानो बुवाले खान्न, एक्लै छु। अनि त्यही भएर गुन्द्रुक पकाएर भान्सा नि एक्लै मिल्छ नि त एक्लै। अनि भान्सा के अरे भान्सा एक्लै, अनि गुन्द्रुक पकाएर त्यही मस्यौरा भिजाएको छु, सोयाबिन अनि आलु पनि मिसाउँछु, सोयाबिन र आलु। अनि अस्ति नै ल्याएको मुला, त्यही अचार खाने भनेर मुला ल्याएको थिएँ, त्यही छ के।
अनि त्यो छ, त्यसलाई आज भ्यातल बनाउँछु। अनि भोलि छोरी ज्वाइँ आउँदैन कि पासमा त्यही दिन्छु। भ्यातल बनाउँछु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। ओहो, कस्तो गर्मी छ होला है दिदीबहिनीहरू, हजुर कहाँ कहाँ हुनुहुन्छ होइन? आमामा, यो युकेको गर्मी चाहिँ।
लसुनको पात पनि दिएँ, अनि यो सोयाबिन के भिजाएको छु। अनि हरियो भट्ट एकजनालाई हो, अनि जेठानी दिनुभएको गुन्द्रुक के अब पकाएर खाने हो है। अब पकाउन सुरु गर्नु पऱ्यो है। पकाउँदा के गर्दा 2 बज्छ होला होइन, खाँदा के गर्दा 3 बज्छ होला। भ्यातल पनि बनाउनु पऱ्यो होइन। यहाँ छ कि मुला, मुला सुक्न लाग्यो, सबै बनाइदिन्छु। यो हरियो भट्ट पनि मिसाउने हो कि साँच्चै रातो भट्ट मिसाउने होला? हरियो भट्ट पनि छ कि फ्रोजन गरिराखेको, योमा भट्टै मिसाइदिनु पर्ला होइन। भोलिसम्म त फेरि भट्ट एकदम फ्यासै हुन्छ होइन। हरियो भट्ट हाल्नु पऱ्यो है।
ल युट्युब फ्यामिली होइन, मेरो गार्डनको अगाडि के घर अगाडि यस्तो राम्रो भएछ कि फुल है, फुलेर। घाँस काटेको त कति राम्रो देख्ने कि, अहिले हरियो घाँस सबै सुकी गएर होला गर्मीले राम्रो देखेको रहेछ कि। यहाँ घाँस रोप्ने कि घाँसै रोप्ने हो कि खै त्यो आर्टिफिसियल नक्कली झार रोप्ने हो, विचार गर्दैछु अर्को साललाई के होइन। कति राम्रो फुलेछ कि फुल टक्क लाएर। हेर्नु त युट्युब फ्यामिली, ल पसिना आइहाल्यो होइन। मोटी मान्छेहरू यस्तै हो है। आमामा है, जिउ यता पछाडि चिटचिटै पसिना आइसकेछ कि। अब पकाउनु लाग्यो है। आमा पसिना त कति चुइने हो थत्ते है।
मुला त फोक्से पो भइभएको छैन, पकाएपछि त मिठै होला नि होइन। मैले एउटा पनि चाखेको थिएँ तर मिठै छ। म त अब भ्यातल पकाउनु लागेको होइन। लसुनको पात होइन, खुर्सानी पनि काटेँ, रातो खुर्सानी, अनि मसिनो स्लाइस स्लाइस गरेर अदुवा लसुन काटेँ। यो प्याज भयो, मुला गोलभेडा, गोलभेडा अलिक थोरै हुन्छ कि क्या हो।
अब भ्यातल पकाउनु लागेको, अलिकति मेथी राखेँ होइन, अदुवा लसुन खुर्सानी राखेँ होइन, प्याज पनि राखिदिन्छु। ल सरी, पहिला प्याज राख्नुपर्ने है, प्याज राख्ने हो कि सधैँ प्याज राख्थेँ होइन। प्याज राखेपछि बल्ल अदुवा लसुन हो नि त। ल यो प्याज पनि अलिअलि रातो रातो हुन्जेलसम्म त त्यो अदुवा लसुन डढी जान्छ कि क्या भाइ, कस्तो झन्। पहिला प्याज राख्ने हो कि, मेथी हालेपछि प्याज राख्ने, प्याज हल्का भुटेपछि अदुवा लसुन हालेपछि हल्का अदुवा लसुन धेरै डढ्नु हुन्न नि त है। प्याज पनि राखेँ, के अरे सरी भट्टा पनि राखेँ, हरियो भट्टा होइन। त्यो लसुन त डढी भ्यायो भाइ, बेसार राखेँ है, अलिकति पिलो खुर्सानी पनि राख्छु, हल्का बेसार पनि भुटेपछि टमाटर राखेँ, अनि स्वाद अनुसार नुन है, अलिकति बढी लसुनको पात राखिदिनु पऱ्यो, झन् मिठो हुन्छ नि है। टमाटर के अब लगभग पाक्न लाग्यो होइन, अनि अब मुला राखिदिन्छु है। टमाटर चाहिँ अलिक पुगेन, टमाटर र प्याज के होइन, यसो मेन त टमाटरकै हो नि त लेदो खाने त है। सर र अर्ग्यानिक फ्रोजन गरेको स्प्रिङ ओनियन पनि राखिदिएँ है। मुला अलिकति धेरै भयो होइन, टमाटर पनि थोरै भयो, यो त लेदो लेदो ग्रेभी ग्रेभी खाने हो के अरे। अलिकति पानी राख्छु है, अनि पानी राखेपछि 2 मिनट जति पकाउँछु है। भ्यातल पनि पाक्यो होइन, अनि सर अलिकति कागती राखिदिन्छु है, सर र फ्रेस धनियाँ राखिदिन्छु, अनि चलाइदिन्छु है। अब कसो नमिठो होला त होइन। ल यो अलिकति ग्रेभी ग्रेभी चाहिँ भोलि सेलाएपछि ठिक्क हुन्छ क्या होइन। लेदो लेदै खालि स्टाइलको अलिकति के अरे मुला चाहिँ धेरै भइगयो हो होइन, मुला धेरै भयो, अलिकति प्याज पनि थोरै भयो, अनि टमाटर पनि थोरै थोरै भयो। अझै एउटा डल्लो राख्नुपर्ने छ। कस्तो यम्मी देखेछ है, कति मिठो भयो होला होइन। नुन चाख्नु पऱ्यो। ल गुन्द्रुक पनि पाक्यो होइन। आज त अलिक बाक्लो झोल खाने भनेर के अरे कर्नफ्लोर हालिदिएको के अरे, अलिक बाक्लो बाक्लो भएछ होइन लुचा। ल पाक्यो गुन्द्रुकको झोल होइन, आलु सोयाबिन मिसाएको। यसमा फेरि के अरे हरियो उसको पात, लसुनको पात अनि प्याजको पात पनि राखेको छु। ल अब भात खाने हो। ओहो मेरो गार्डन होइन कति राम्रो घाँस काटेको त, हावा बाहिर पो हावा लागेको रहेछ कस्तो मजाले। पतेना टिप्छु है, एकजनाले हुने चटनी छ कि, मजाले पतेना पतेना राखेको छु, राखेर खान्छु। ल।
ल, मसिनो काटेँ, यहाँ राख्ने हो कि। यहाँ गोलभेडाको चटनी अलिकति छ कि बासी। ल युट्युब फ्यामिली है, म चाहिँ अब भात खान लागेको होइन। 2:40 भन्यो नि भयो, 2:40 भयो है। अब भात खान्छु है। गर्मी। मलाई त फेरि यो के अरे प्याज के गुन्द्रुकमा त कस्तो प्याज यस्तरी छरेर खानु मन लाग्छ मलाई त यसरी के। ल खाएँ ल युट्युब फ्यामिली है। ल ल खाएँ, कस्तो कस्तो रहेछ गुन्द्रुक। क्या मिठो, क्या मिठो भएछ, पिरो पिरो पो भएछ है। भ्यातल। आमा, क्या मिठो भयो। अहिले नै कस्तो गुन्द्रुक खानु मन लागेको। घरको नखाने भान्सा नमिल्ने है। बोल्दै खाएर होला है, कस्तो पिरो नाकतिर गएको क्या। सरी, कस्तो पिरो गरेको झन् नाकतिर पो गयो पिरो, कस्तो गाह्रो बनायो। गुन्द्रुक पनि पिरो, त्यहाँ खुर्सानी हालेर राखेको होइन। साह्रो बनायो, कस्तो मिठो भएछ। नुन चाख्नु पऱ्यो भने चाख्नै बिर्सेछ, कस्तो पिरो भएछ। अलिकति नुन कम भएछ। कस्तो कस्तो पिरो। यो चाहिँ दही पानी हो क्या, आइस राखेको छु अझै। हिजो पनि कम्ता खाएको दही र एक गिलास दही बुढोलाई अलिकति खानु, जबरजस्ती खानु खानु भनेर दुई तिन घुटको खानुभयो होला, एक गिलास भरिया। अनि भात र अनि दही कम्ता हो खाएको मैले, भात दही भात। भात पकाएको थिएँ, दाल तरकारी थियो नि त। चिया चिया। कस्तो मिठो गुन्द्रुक।
भुँगो खाइन्छ। बासी के अस्ति 24, 24, 25, 26, 27, 28, 5 दिन पो भएछ नि। सुकेको त चाखेर त नबिग्रिरहेछ नि, किन फाल्ने भनेर क्या। चटनी, वा, क्या महँगो भयो। पदिनाको चटनी के। पदिना मुखमा आउँछ। मुला पनि के धेरै दिन भयो नि त चटनी बनाएको, के खाने के खाने भयो। ल, कस्तो भात भयो, गुन्द्रुक खानु मन लाग्यो। भात क्या मिठो छ। कस्तो पिरो भएछ भ्यातल क्या। भात है, एकछिनमै कुल्लु कुल्लु गइहाल्यो। क्या मिठो हो गुन्द्रुक। उसो सम्झेँ म त अहिले सिधा। क्या मिठो हो पदिना। खाना धेरै पिरो पनि खानुहुन्न, पिरो भएछ। क्या मिठो गुन्द्रुक। खोर्सानी चोबायो। भात खाने कि नखाने होला, अहिले त टन्नै भयो है।
फुको भातसँग मिठो हुन्छ। आज भेज खानु है, शाकाहारी। यसमा अन्डा फ्राई गरेर त्यही गुन्द्रुकसँग पकाएर क्या मिठो हुन्छ त्यसरी पनि। भयो, कति मासु मासु भयो। आज त भेज नै खानु नि त भने, भेज मात्रै खानु पऱ्यो भनेर क्या। पिरो भएछ। यो आएको थिएँ खाने बेलामा फेरि डिस्टर्ब गरेको। ओहो, यो साल त दही त बेसी खाएँ। आमा, 2-3 वर्ष अगाडि दही खानु नपाएर खाएँ, खानु मन लाग्ने खाएँ कि नाक त ब्लक भइहाल्ने। अहिले त दही खाए त्यस्तो भएको छैन क्या। भात, भात कस्तो खानु? आम्बो। म त ठिकै भएछ अब। यहाँबाट यहाँबाट चल खानु है। यो चटनी कस्तो पिरो भएछ। ओहो, क्या चोट पऱ्यो। गुन्द्रुक खानु मन लागेर कस्तो क्रेभिङ भएको थियो नि त है। खायो ल। मेरो जेठानी दिदीलाई, कान्छी जेठानी दिदीलाई त धेरै धेरै धन्यवाद, दिदी औमुलाई होइन। हत्तेरिका, खायो है। कस्तो मिठो रहेछ क्या, रायो सागको रहेछ क्या, क्या मिठो छ। अमिलो पनि छैन होइन, ठिक्कको क्या। अमिलो पनि, अमिलो पनि, मलाई त मिठो मन लाग्छ, तर खानु पनि हुन्न अमिलो, अब 50 प्लस भएपछि त। क्या मिठो हुन्छ। बल शीतल भएको न, पङ्खा अगाडि बस्यो मात्रै। अब यसो पङ्खा बिना फेरि यसो हिँडेको बस्छ। अघि पकाउँदाखेरि पकाएन, यसो कपाल कोर्नु पऱ्यो भनेको त यो त नुहाए जस्तो भएको, यो त लुत्रुप्पै भिजेछ। अहिले त सुक्यो कि यस्तो हुन्छ। ल। ल, योपट्टि पनि खाएर सिद्धियो। अब ठ्याक्क कति भएछ? 5, 10, 15 मिनट भएछ खाएको होइन। अनि एकछिन त कस्तो पिरो गइ गएर के सर्की गएर कस्तो कस्तो भएको, नाक त भतभतै पोलेको है यहाँ। त्यो गर्दा माथि तान्दाखेरि झन्। खाएर सानो मैयाले फोन गरेको थियो, के गर्दै होला भनेर। अनि र अनि कति बजी छुट्टी हो, म हिँड्दै जानु छु, भात खान लगाएको म अब हिँड्दै जान्छु, अनि लिडल जान्छु सब, किनभने सपिङ गर्नु छ नि भनेको भने। अनि मैले के अरे म आएर जाम्ला नि भने, होइन म अलि एक्सर्साइज पनि हुन्छ, कति दिन भयो नहिँडेको भनेको त, ए मम्मी गर्मी छ कि हिँड्न सक्नुहुन्न, म घर आएर सँगै जाम्ला क्या भनेछ कि। अनि नत्र नि हिँड्दै जाम्ला भनेको। अनि त शीतल शीतल हिजो अस्ति जस्तो त्यस्तो टन्टलापुर घाम लागेन क्या है। ऊ मेरो पार्सल आयो होला है।
ल युट्युब फेमिली, पार्सल आएर चाहिँ ढोकामा राख्दै रहेछ। हात पनि धोएर आएँ क्या, ठ्याक्कै खाना पनि सिद्धिएको होइन, पार्सल पनि आइपुग्यो कि होइन। ल यति भन्दै होइन युट्युब फेमिली, अब नेपालतिर त एकदमै गर्मी छ, युकेमा त बरु गर्मी त्यस्तो लगातारै के अरे त्यो गर्मी भइराख्दैन नि त, एक दुई दिन एक दिन हपक्क हुन्छ, अनि फेरि शीतल हुन्छ, फेरि गर्मी त्यस्तो त्यो के अरे अप एन्ड डाउन भइरहेको छ नि त। यहाँ त गरेको भइराख्दैन क्या नेपालको जस्तो, त्यो 2-3 महिना जस्तो, त्यो महिनामा एक दुई दुई तिन दिन हो धेरै भनेको होइन, त्यस्तो गर्मी हुँदैन होइन। ल यति भन्दै सबैजना यो गर्मीमा आफ्नो ख्याल राख्नु होला है। जाडो आयो भने त्यस्तै है, जाडो भने जाडै हुने, गर्मीमा गर्मी है, खपी नसहने गर्मी हुने, जाडो भने खपी नसहने गर्मी हुने होइन। यो मान्छेको यो शरीरलाई मान्छेलाई के गर्नु सुख छैन है। ल यति भन्दै आज बिदा चाहन्छु युट्युब फ्यामिली। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै हृदयदेखि धन्यवाद। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। ल फेरि नयाँ भ्लग नयाँ कन्टेन्टको दिनु साथमा भेटौँला। Bye bye.
Weight गर्नु पर्दैन ए। आजको सपिङ लिडल आएको है।